हरि ओम श्री गणेशाय नमः। श्री सरस्वती देव्यै नमः। श्री गुरुभ्यो नमः। आजको राशिफल प्रारम्भ। मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। प्रस्तुत छ आज मिति 2081 साल भाद्र महिनाको 29 गते शनिबार, तदनुसार 2024 सेप्टेम्बर 14 तारिकको दैनिक राशिफलमा प्रस्तुत हरि डाँगी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भु। देश तथा विदेशमा छरिरहनुभएका सज्जन महानुभावहरू, तपाईँले हाम्रो कार्यक्रम कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीसँग निरन्तर जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, साथै बेल आइकनलाई पनि अलमा गएर क्लिक गर्नुहोला। हामीले राशिफल चन्द्रमाको दैनिक गतिका आधारमा तयार पार्ने गर्दछौँ। हामीले भनेको राशिफल तपाईँको जनजीवनमा जस्ताको तस्तै हुनुपर्दछ भन्ने पनि छैन। यदि तपाईँलाई राशिफलले जस्तोसुकै भने तापनि तपाईँले क्रममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो भनाइरहेको छ। आजको झुल्के घाममा मकर राशिमा भएको चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति दशौं भावमा रहनेछ। कर्म भावमा चन्द्रमाले भ्रमण गर्ने दिन, दशम स्थाने सुखम भन्ने फल हजुरहरूलाई मिल्दैछ। आज गरेका कार्यहरू सिद्धि हुनेछन्। आज तपाईँले गर्नुभएका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। तपाईँले जग्गा जमिन अथवा घर बन्दोबस्तीको प्रयास गर्नुभयो भने आज अड्डिएका काम, रोकिएका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। कुनै अपत्यारिलो तरिकाले तपाईँलाई धन आर्जन गर्न सक्नुहुनेछ। सहयोगी व्यक्तिहरूले साथ दिन सक्नेछन्। तपाईँका समस्याहरूलाई सहयोगीहरूले साथ दिन्छन् भन्ने कुराको सङ्केत देखिएको छ। कुनै यात्राको भ्रमण गर्दै हुनुहुन्छ भने पनि आज सानो छरितो यात्राको समय रहेको छ। आफ्नो कार्य सम्पादन गर्न सक्नुहुनेछ। सही समयमा तपाईँको आज भोलिका कार्यहरू सही निर्णय हुनेछ। तपाईँले गर्नुभएका निर्णयहरूले दीर्घकालीन समयसम्मका लागि फाइदा पुग्नेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूले पनि आज विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। अलिक प्रयास गर्नुभयो भने उच्च शिक्षा हासिल गरिराख्नुभएका विद्यार्थीहरूले केही अवसरहरूको खोजी गर्नुहोला। आज नोकरीको लागि आफ्नो क्रममा जुन तपाईँले कामहरू आएको छ त्यो कामहरूलाई सिद्ध गर्न सक्नुहुनेछ, आज प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराको सङ्केत देखिएको छ। व्यापार व्यवसायबाट नाफामूलक समय देखिएको छ। यहाँका सबै सम्पूर्ण जति पनि व्यवसाय रोकिएका छन् आज कार्य सुरुवात गर्दा सहज हुनेछ। तपाईँले पर्याप्त मात्रामा लाभ लिन सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। घरमा रहेका सानातिना समस्याहरूलाई समाधान गर्दै आफ्नो नोकरीबाट पनि तपाईँले प्रशस्त मात्रामा सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सहयोगीको साथ पाउने दिन रहेको छ। त्यसै गरी पारिवारिक समस्याहरू, विगतका सानातिना समस्याहरू, झन्झेटहरूलाई तपाईँले सम्पादन गर्न सक्नुहुनेछ। स्वास्थ्यमा पनि सुधार आउनेछ। कृषि व्यवसाय, पशुपालन गर्नेहरूका लागि पनि समय आज अत्यन्त राम्रो रहेको छ। भगवान शिवको स्मरण गर्दै नयाँ कार्यमा थालनी गर्नुहोला अथवा यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा भगवान शिवको स्मरण गर्नुहोला। शुभ फल मिल्नेछ। भाग्यबल 60% रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट नवम भावमा रहनेछ। भाग्यभावमा चन्द्रमा ग्रह रहने दिन हो। नवामे धर्मलाभस्य भन्ने फल हजुरहरूलाई मिल्दैछ। धार्मिक कार्यमा मन लाग्नेछ। सामाजिक तथा परोपकारी कामबाट फाइदा लिन सक्नुहुनेछ। विचारमा शान्ति आउने दिन रहेको छ। विगतका सानातिना समस्याहरूलाई, झन्झेटहरूलाई समाधान गर्न सक्नुहुनेछ। घर बाहिरका कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। तपाईँको व्यक्तित्वमा मान सम्मान वृद्धि विकास हुने दिन रहेको छ। भाग्यभावमा रहेको चन्द्रमाले केही कार्यहरू सिद्धि हुने समय रहेको छ। कुनै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यो अवसरहरूलाई नगुमाउनुहोला। मनमा दोधार हटाउनु पर्दछ। आज तपाईँले विशेष गरी कार्य क्षेत्रमा अलि मन लगाउनु पर्ने दिन रहेको हो। पठन पाठन गर्नेहरूका हकमा पनि आज समय राम्रो रहेको छ। विभिन्न सिकाइहरू सिक्ने अवसर मिल्नेछ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। तर आज कुनै तपाईँले ऋण दिँदै हुनुहुन्छ, कसैलाई सरसापट दिँदै हुनुहुन्छ भने तपाईँको पैसाहरू फस्न सक्ने स्थिति पनि देखिएको छ। अलिक चलाखी भएर कारोबारलाई अगाडि बढाउनुहोला। त्यसै गरी नोकरी गर्नेहरूका निमित्त पनि केही सानातिना पेसागत समस्याहरू आउने दिन रहेको छ। देश प्रदेशमा बस्नेहरूका लागि केही स्वास्थ्यमा पनि समस्या देखिएको रहेछ। विचारमा चाहिँ तलमाथि हुन सक्दछ। मनलाई एकाग्रता गरेर आफ्नो कामप्रति मात्र ध्यान दिनुहोला। तपाईँ हाकिमहरूको अगाडि तपाईँले आफ्ना समस्याहरूलाई राख्न सक्नुहुनेछ। ती समस्याहरूको म्यान आजको समस्या के छ त, त्यो समस्यालाई सुल्झाउने प्रयास गर्नुहोला। पटक पटकको प्रयासले कार्यसिद्धिको समय देखिएको छ। त्यसै गरी गृहिणीहरूका लागि केही स्वास्थ्यमा आलस्यता, शरीरमा नकारात्मक भावहरू बढ्न सक्ने दिन पनि देखिएको हो। आज पुराना दीर्घरोगीहरूले खानपानमा विशेष ख्याल राख्नुपर्दछ। बाहिरी कुराहरूप्रति मन लगाउनु हुँदैन, आफ्नो कार्यमा मात्र मन लगाउँदा सहज हुनेछ। तपाईँ कसैको सहयोग र साथ पाउन सक्ने दिन पनि आजका लागि मान्न सकिन्छ। प्रेम जीवनमा पनि, दाम्पत्य जीवनमा पनि केही सानातिना समस्याहरूभन्दा त्यति धेरै ठुला समस्याहरू त देखिएको छैन। आज नवीनतम भेटघाटको समय पनि देखिएको हो। जीवनसाथीको साथ र सहयोगमा काम गर्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने नकारात्मक कुराहरूतिर ध्यान दिनु तपाईँका लागि हानि हुन सक्दछ। समस्याको पहिचान गरेर समाधान गर्ने प्रयास गर्नुहोला। कृषि व्यवसाय, पशुपालन गर्नेहरूका हकमा भने समय राम्रो नै रहेको छ। भाग्यबल रहेको छ 50%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट आठौँ भावमा रहने दिन हो, जसका प्रभावले आफूले गरिएको कार्यबाट, कामबाट न्यून प्रतिफल पर्नाले मनमा अस्थिरता बढ्नेछ। स्वास्थ्य समस्या पनि देखिएको छ। आज आफूले कसैलाई विश्वास गरेर मनको कुरा भन्नु उपयुक्त हुने छैन। गोपनीयता भङ्ग हुने समय पनि देखिएको छ। खानपानमा विशेष ख्याल राख्नुहोला। श्रममूलक काम गर्ने, फ्याक्ट्रीमा काम गर्ने व्यक्तिहरू चोटपटकको सङ्घारदेखि जोगिनुहोला। अनावश्यक रूपमा विवाद बढ्न सक्ने समय पनि देखिएको छ। रिस नै शत्रु बन्न सक्दछ। बानीहरूमा संयमता अपनाउनुहोला। पठन पाठनमा लागेका व्यक्तिहरूलाई पठन पाठनमा ध्यान केन्द्रित नभएर मन अन्तै लाग्ने समय पनि देखिएको छ। यसको महत्त्व बुझेर एकाग्रता हुन सक्नुपर्दछ। आज म्यान समस्या के छ, आज सिक्नुपर्ने कुराहरू के छ, यस कुरामा मात्रै जोड दिँदा तपाईँलाई सहज हुनेछ। व्यापार व्यवसाय गर्नेहरूका हकमा पनि अष्टम भावमा रहेको चन्द्रमाले केही न्यून प्रतिफल पाउन सकिन्छ। आफ्नो कारोबार पुराना गरिरहेका काम कार्य क्रियाकलापहरूबाट त तपाईँलाई सहज नै हुनेछ। आर्थिक उन्नति पनि गर्न सक्नुहुनेछ। आज नयाँ लगानी लगाएर कुनै कामहरू खरिद बिक्री वितरण गर्दै हुनुहुन्छ भनेदेखि अलिक सचेत हुनुपर्दछ भन्ने कुराको सङ्केत देखिएको हो। नोकरी गर्नेहरूका लागि प्रवासमा बस्नुहुँदैछ भनेदेखि आज अष्टम भावको चन्द्रमाले केही आर्थिक कुराहरूमा आज शुभ फल प्राप्त गर्न सकिन्छ। आज तपाईँले केही महत्त्वपूर्ण आकाङ्क्षा राख्नुभएको छ, कतै तपाईँको दूरीको यात्रा पनि हुन सक्दछ। आज लामो तथा छोटो दूरीका यात्राहरूको पनि समय रहेको छ। खानपानमा विपरीत लिङ्गप्रति अलिक भोगविलासीप्रति पनि मन रुचि हुने समय देखिएको छ। जोखिमपूर्ण यात्राबाट अलिक सचेत रहनुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। त्यसै गरी आज सानातिना समस्याहरूले सताउनेछ। घर पारिवारिक परिवेशमा पनि सानातिना समस्याहरूमा रुमल्लिनुपर्ने समय देखिएको छ। सन्तानको बेखबरी, सन्तान पक्षको नराम्रो कुराहरू सुन्न पर्ने स्थिति पनि देखिन सक्दछ तपाईँलाई। त्यसै गरी आजको दिन अष्टम भावमा रहेको चन्द्रमाले प्रेम जीवनमा पनि केही बाधा अर्चनाहरू, ढिलासुस्तीहरू, भेटघाट भए तापनि अलिक खटपटहरू, शङ्का उपशङ्काहरू यस्ता विविध सानातिना समस्याहरू देखिएको हो। अलिक एकाग्रता हुन सक्नुपर्दछ, धैर्यता गर्न सक्नुपर्दछ, अनि मात्र बिस्तारै आफ्ना पार्टनरले पनि मनोभाव बुझ्नेछन् भन्ने कुराको सङ्केत देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटक सङ्घारदेखि अलिक सचेत रहनु होला। कृषि व्यवसाय गर्ने व्यक्तिहरूले आज आफ्नो कृषिजन्य वस्तुहरूको बिक्री वितरणमा केही आर्थिक आम्दानीका स्रोतहरू हासिल गर्न सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरू त्यसै गरी पशुपालनमा पनि फाइदा नै देखिएको छ। मिथुन राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 55%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरलाई मिल्दैछ। आज गरेका हाँके ताकेका कामहरू सम्पन्न हुनेछन्। केही यात्राको समय देखिएको छ। आज श्रीमान श्रीमती, पति पत्नी अथवा प्रेम जोडी कुनै यात्राको समयमा निस्कनु पर्ने समय देखिएको छ। यात्राबाट लाभ नै हुने समय देखिएको छ। आज भेटघाटको क्रममा आज आफ्नो पति पत्नीको, आज प्रेम जोडीहरूको मन जित्न सक्नुपर्दछ तपाईँले, अनि उनीहरूलाई खुसी पार्न सक्नुभयो भने तपाईँका नबनेका कामहरू, रोकिएका कामहरूमा, दीर्घकालीन समयसम्मका लागि बन्ने योजनाहरूमा समेत फाइदा पुग्ने समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि केही सकारात्मक ऊर्जा हुनेछ। व्यापार व्यवसायमा महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। योजनाहरू बन्नेछन्। कुनै कारोबारको व्यापार व्यवसायका हाँगाहरू बढाउन सक्नुहुनेछ। आज व्यापारमा बढोत्तरी गर्नका लागि केही योजनाहरू बन्नेछन्। ती सकारात्मक योजनाहरूले दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। नोकरी गर्नेहरूका लागि सरकारी निकायमा हुनुहुन्छ भने राज सम्मान मिल्ने योग रहेको छ। प्रेम प्रगाढ बन्ने दिन रहेको छ। प्रवासमा बस्नुहुँदैछ भने पनि आज केही यात्राको समय देखिएको छ। केही आनन्द हर्ष उल्लासका साथ आफ्नो दैनिकी बिताउन सक्नुहुनेछ। घरायसी सानातिना समस्याहरूलाई सुल्झाउँदै आज अगाडि बढ्ने दिन देखिएको हो। विगतका सानातिना समस्याहरूलाई हटाउन सक्नुहुनेछ। स्त्रीहरूका लागि, गृहिणीहरूका लागि पनि आज घरमा उत्साह थपिने दिन हो, उमङ्ग थपिने दिन हो। सन्तान पक्षको खुसीको समाचार सुन्न पाउनुहुनेछ। प्रेम प्रगाढ बन्नेछ। एक अर्कामा तपाईँले उपहार आदान प्रदान गर्ने महत्त्वपूर्ण समय दिन मानिएको छ। भेटघाटको समय रहेको छ। कृषि व्यवसाय पशु पालनमा काम गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सप्तम स्थानमा रहेको चन्द्रमाले तपाईँलाई केही सकारात्मक ऊर्जाहरू, ब्रह्माण्डीय ऊर्जाहरू तपाईँको लागि प्राप्त गर्ने दिन हो। मनमा आनन्द हर्ष चाहिँ छाउने दिन आज मान्न सकिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जस अन्तर्गत आफूले गरेको क्रम अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहनु पर्दछ। आज आफ्नै बलले आफ्नै बुद्धिले काम गर्दा तपाईँलाई सहज हुनेछ। केही माङ्गलिक कृत्यहरूमा सहभागी हुन सक्नुहुनेछ। भोज भतेरका कुनै सामाजिक कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। त्यसै गरी आज तपाईँले हाँके ताकेका कामहरू बनाउनका लागि अलिक धेरै मेहनत गर्नुपर्दछ भन्ने कुराको पनि सङ्केत देखिएको छ। केही काममा अस्तव्यस्तता, अस्थिरता पनि समय देखिएको हो। त्यसै गरी आज तपाईँले आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूमा पढाइतिर ध्यान अलिक केन्द्रित नभएर अलि मनोरञ्जनका क्षेत्रमा, घुमफिरमा समय बिताउनु पर्ने समय देखिएको हो।
आजको दिन व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि पनि आफूले गरे अनुसारको फाइदा प्राप्त गर्न सक्नुहुनेछ। मन केही मनोरञ्जनका क्षेत्रहरूमा घुमफिरका योजनाहरू बन्ने दिन रहेको छ। आकर्षण अलिक बाहिरी कुराहरूप्रति ध्यान केन्द्रित हुनेछ। त्यसैगरी नोकरी गर्नेहरूका लागि पनि आजको दिनमा केही यात्राको समय रहेको छ। तपाईँको कार्य व्यस्ततालाई आज अलिकति हटाएर मनमा हल्का भएको आभास गर्न सक्नुहुनेछ। पारिवारिक सानातिना समस्याहरूलाई सुल्झाउने प्रयास गर्नुहोला, जस अन्तर्गतबाट तपाईँलाई दिगो समयका लागि फाइदा पुग्नेछ। त्यसैगरी पारिवारिक जीवनमा रहेका सानातिना समस्याहरू, खटपटहरू हटाउन सक्नुहुनेछ। निर्णय तपाईँका पक्षमा हुनेछ। आज कुनै वाद विवादको झमेलामा हुनुहुन्थ्यो भने पनि आज त्यसबाट मुक्त मिल्ने दिन देखिएको हो। षष्ठम स्थानमा रहेको चन्द्रमाले प्रेम जीवनलाई पनि आकर्षण बढाउने दिन छ। आज घुमफिरको समय पनि बन्न सक्छ। महत्त्वपूर्ण योजनाहरू सफल बन्नेछन्। सामाजिक तथा परोपकारी काममा पनि खट्नुपर्ने स्थिति देखिएको छ गृहिणीहरूका लागि। त्यसै गरी आजको दिन कृषि व्यवसायमा श्रममूलक काम गर्ने व्यक्तिहरू, पशुपालनमा रहेका व्यक्तिहरूले पनि आय स्रोत आयलाई चाहिँ बढाउन सक्नुहुनेछ। समय राम्रो रहेको छ। भाग्यबल 70% मान्न सकिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने ज्ञान वृद्धिश्च भन्ने फल हजुरहरूलाई मिल्दैछ। आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान लिने समय रहेको छ। आज आफ्नो अथवा आफ्ना सन्तानहरूका लागि ज्ञान वृद्धि विकास हुनेछ। आफूले गरेका कार्यहरू सिद्धि हुने समय रहेको छ। गरेका कामहरूबाट परिणाम राम्रो आउनाले मनमा हर्ष उल्लास बढ्न सक्दछ। तर आज तपाईँले कसैसँग वाद विवादमा मुख लाग्नु, अरू कुरा काट्ने प्रतिद्वन्द्वीहरूसँग तपाईँ प्रतिस्पर्धा गर्नु तपाईँका लागि हानि हुन सक्दछ। अलिक सचेत भएर लाग्नु पर्दछ भन्ने कुरा रहेको छ। पठन पाठनमा आज सिकेको महत्त्वपूर्ण विषयले तपाईँलाई दीर्घकालीन समयसम्म फाइदा पुग्न सक्दछ। आज उच्च शिक्षा पढिराख्नुभएका व्यक्तिहरू, भाषागत शिक्षा पढिराख्नुभएका व्यक्तिहरू केही अतिरिक्त क्रियाकलापहरू, तालिमहरू लिँदा तपाईँलाई चाहिँ आज कुनै पनि सिक्नुपर्ने कुराहरू सिक्नु छ भनेदेखि आज तपाईँले सिकेको खण्डमा त्यसले तपाईँलाई पछिसम्म फाइदा पुर्याउनेछ। व्यापार व्यवसायमा पनि समय अनुकूल मान्न सकिन्छ। हाँकेका ताकेका कामहरू बन्दै जानेछन्। नोकरी गर्नेहरूका हकमा केही विश्रामको समय रहेको छ। पुराना समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने प्रयास गर्नुहुनेछ। केही मनोरञ्जनका क्षेत्रमा पनि सहभागी हुन सक्ने दिन देखिएको हो। त्यसै गरी नोकरी गर्नेहरूका हकमा आज कसैसँग लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने पनि त्यो कारोबारबाट तपाईँलाई फाइदा पुग्ने समय देखिएको छ। आजको दिन गृहिणीहरूका लागि आफ्नो दैनिकीमा सामाजिक कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। आफ्ना भाइ बहिनीहरू, आफ्नो माइती पक्षका शुभ समाचारहरू सुन्न पाइने स्थिति पनि देखिएको छ। गृहिणीहरूका लागि पनि आज दौडधुप बढ्ने दिन देखिएको हो। जीवनसाथीको साथ र सहयोगमा केही कामहरू बनाउन सक्नुहुनेछ। आज केही किनमेल, घरमा अति आवश्यक पर्ने वस्तुहरूको खरिद गर्न समेत सक्नुहुनेछ। प्रेम जोडीहरूले पनि तपाईँले साथ दिनुहुनेछ। भेटघाटको समय रहेको छ। मनोरञ्जनको समय देखिएको छ। त्यसै गरी पशुपालन, श्रममूलक काम गर्नेहरूका हकमा पनि समय राम्रो रहेको छ। कन्या राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति चौथो भावमा रहने दिन हो। चतुर्थे कलागम भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावबाट केही विवादित कृत्यहरूमा सहभागी हुनुपर्ने स्थिति देखिएको छ। आफूले नगरेको कामको आरोप लाग्न सक्ने समय पनि रहेको छ। चोटपटक स्वास्थ्यमा पनि हेलचेक्राइ नगर्नुहोला, सामान्य समस्याहरू देखिएको छ।
आज यी कुराहरूबाट मुक्त पाउनको लागि वृद्ध आमा, आफ्नै आमा अर्थात् वृद्ध आमा हुनुहुँदैन पनि वृद्ध स्त्रीको आशीर्वाद लिएर आफ्ना कार्यहरूमा खट्नु पर्दछ, अनि मात्र तपाईलाई सजिलो हुन्छ भन्ने कुराको सङ्केत देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरू पठन पाठनमा ध्यान केन्द्रित हुने छैन। आज परिवारजनको तपाईँ निगरानीमा रहनु पर्दछ, अनि मात्र तपाईलाई केही उचित फल मिल्दछ भन्ने कुराको सङ्केत देखिएको हो। आजको दिन व्यापार व्यवसायमा पनि तपाईँले गरिरहेका कामहरूबाट केही लगानीहरू सहजतै तरिकाले चले तापनि, फाइदा नै पुगे तापनि, तर आज कुनै नयाँ योजना गरिराख्नु भएको छ भनेदेखि त्यसले घाटा हुन सक्दछ। यात्रा गरिराख्नु भएको छ, कुनै खरिदको लागि, केही आवश्यक वस्तु किनमेलको लागि तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने पनि अलिक सचेत रहनु पर्दछ। आज तपाईँलाई झुक्क्याउने व्यक्तिहरू भेटिनेछन्, केही महँगीमा परिएला, खरिद वस्तुमा अलिक विचार पुर्याउनु होला। नोकरी गर्नेहरूका लागि पनि विवादित कुराहरूमा सहभागी बन्नुपर्ने स्थिति रहेको छ। केही स्वास्थ्यमा पनि समस्या देखिएको हो। त्यसै गरी आजको दिन पारिवारिक सानातिना खटपटहरू, स्वास्थ्यमा परिवारका सदस्यहरूमा देखिएको समस्याले आजको दिन अस्तव्यस्त तरिकाले बित्नेछ गृहिणीहरूका लागि। त्यसै गरी प्रेम जो सम्बन्धमा पनि केही सानातिना समस्याहरूले सम्बन्धलाई बिगार्ने स्थिति रहेको छ। अरूका कुरा सुन्ने बानी हटाएकै राम्रो हुनेछ। कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूका लागि, कलाकारितामा लागेका व्यक्तिहरूका लागि भने केही सहज समय देखिएको छ। आफूले आँटेका सानातिना समस्याहरूलाई पटक पटक प्रयास गर्दा सफल पार्न सक्नुहुनेछ। आजको दिन विविध समस्यामा परेका व्यक्तिहरूले आफ्नो मुख्य समस्या के हो त्यो समाधान गर्ने प्रयास गर्नुपर्दछ, अनि मात्रै सफल भइन्छ भन्ने कुराको सङ्केत देखिएको हो। तुला राशि हुनेहरूका लागि भाग्यबल 40% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमाको गति तपाईँको राशिबाट तेस्रो भाव अर्थात् तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। धन सम्पत्ति जोड जाम गर्ने दिन देखिएको छ। आज विगतका रोकिएका समस्याहरू कामहरू छन् भनेदेखि ती कामहरूलाई सुरुवात गर्नुहोला। रोकिएका कामहरू बन्नेछन्। पराक्रम स्थानमा चन्द्रमा गोचर रहेकाले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा समेत सकारात्मक परिवर्तन गर्न सक्नुहुनेछ। भाइ बन्धुसँग बिग्रिएको सम्बन्धलाई पनि सुल्झाउने कोसिस गर्नुहोला। बोलीको माध्यमबाट ठुला ठुला कामहरू गर्न सक्नुहुनेछ। आज अरूको आकर्षण प्रिय पात्र बन्न सक्नुहुनेछ, मन जित्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरू आज अलिक अलमल्लिने समय देखिएको छ। विविध कुराहरू मनोरञ्जनका क्षेत्रमा सहभागी, अतिरिक्त क्रियाकलापमा ध्यान केन्द्रित हुने समय देखिएको छ। महत्त्वपूर्ण पाठहरू छुट्न सक्दछ, ख्याल राख्नुहोला। त्यसै गरी व्यापार व्यवसायमा व्यापार व्यावसायिकका ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। कुनै खरिद गर्दै हुन्छ भनेदेखि अरूलाई प्रभावित पारेर आज आफ्नो पक्षमा सफलता ल्याउन सक्नुहुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दा व्यावसायिक पाटो पनि राम्रो देखिएको छ। नोकरी गर्नेहरूका लागि भने आज मन आफ्नो स्थिर नरहनाले, आफ्नो कर्मप्रति ध्यान नपुर्याउनाले हाकिमको मान्यजनहरूको निगरानीमा रहनुपर्ने स्थिति देखिएको छ। केही कामको फेरबदलाव समेत आउन सक्दछ। मनमा अस्थिरता, सानातिना समस्याहरू, तनावहरू हुन सक्ने स्थिति रहेको छ। विवादित कुराहरूमा अल्झिन सक्नुपर्ने हुन सक्दछ। आजको दिन तपाईँहरू भोगविलासीप्रति अलि मन रमाउन खोज्दछ। के गरौँ कसो गरौँ, मनमा अलि एकाग्रता नभएको कारणले गर्दा आज विविध समस्याहरू निम्ताउन सक्दछ। त्यसमा चाहिँ हजुरहरूले चासो राख्नुपर्दछ, आफ्नो सकारात्मक सोच्नतिर लाग्नुपर्दछ। परिवारजनसँग घर बाहिर हुनुहुन्छ भने परिवारको स्थिति बुझेर भए पनि सकारात्मक कर्मतिर लाग्नुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। प्रेम जीवनमा उतार चढावहरूको सामना गर्नुपर्ने स्थिति रहेको छ। तर नवजोडीहरूका लागि भने केही आकर्षण बढ्न सक्दछ, नयाँ प्रस्तावहरू आउन सक्दछ, अरूलाई पनि राख्न सकिन्छ भन्ने सम्मको स्थिति देखिएको हो। त्यसै गरी आजको दिन कृषि व्यवसायमा लाग्नुभएका व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरूका हकमा पनि सानातिना समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि भाग्यबल 43% रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति दोस्रो भावमा रहने दिन हो। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानीय धनलाभ वित्तलाभ भन्ने फल हजुरहरूलाई मिल्दैछ। आज केही आर्थिक कारोबारहरूमा तपाईँका पक्षमा परिणाम आउने समय रहेको छ। आर्थिक लाभ, आर्थिक उन्नति गर्न सक्नुहुनेछ। कलाकारितामा लाग्नुभएका, साहित्यमा लाग्नुभएका व्यक्तिहरूले आज आफूमा फुरेको कुराहरू लेख्नुपर्दछ। बौद्धिकता सम्बन्धीको कुरा आज विशेष सफलता आउन सक्दछ। तर काम गर्दै जाँदा केही ढिला सुस्ती हुन सक्दछ। आज अलि बढी मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। घर बाहिर रहनुभएका व्यक्तिहरू, प्रदेशमा देश प्रदेशमा बस्नुभएका व्यक्तिहरूका लागि आर्थिक उन्नति गर्ने दिन पनि रहेको छ। त्यसै गरी आज पठन पाठनमा लागेका व्यक्तिहरू पढाइप्रति ध्यान त्यति केन्द्रित हुने समय देखिएको छैन। केही मनोरञ्जनमा, खेलकुदहरूमा तपाईँ आकर्षण बन्ने दिन पनि देखिएको हो। अनि त्यसै गरी व्यापार बन्द व्यापारमा लागेका व्यक्तिहरू, जग्गा जमिन सम्बन्धी लागेका व्यवसायबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज तपाईँलाई आर्थिक उन्नति गराउने दिन देखिएको हो। तर तपाईँ आत्तिनु हुँदैन, धैर्यता गर्नुपर्दछ। काम केही अस्तव्यस्तता हुन सक्दछ। बिग्रनै लाग्दा पनि तपाईँका कामहरू बन्न सक्ने समय आज देखिएको छ। नोकरी गर्नेहरूका हकमा पनि तपाईँले चाले अनुसारको, गरे अनुसारको प्रयासको, मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आम्दानीको स्रोत अलि धेरै खटे तापनि त्यसको परिणाम चाहिँ राम्रो नै प्राप्त गर्न सक्नुहुनेछ। तर आज अलि धेरै मेहनत गर्नुपर्दछ भन्ने कुराहरू देखिएको हो। त्यसै गरी पारिवारिक जीवनमा सानातिना समस्याहरू, भयहरू भइरहँदा आलस्यताहरू, पारिवारिक स्थितिको अलिक अस्थिरता, अस्तव्यस्त भएको आभास गर्नुहुनेछ। परिस्थितिले साथ दिनेछ। अन्त्यतिर समय साँझ पर्दै गर्दा समस्याहरू समाधान हुनेछन्। नआत्तिनुहोला, नहडबडाउनुहोला। आज प्रेम जोडीहरूका लागि केही उपयुक्त भेटघाटको समय रहेको छ। बन्दोबस्तको अलिक तालमेल मिलाउनुहोला। खर्चमा वृद्धि हुन सक्दछ, आर्थिक नोक्सानी पनि हुन सक्दछ। आर्थिक व्यवस्थापन गरेर मात्र भेटघाटको प्रक्रिया अपनाउँदा राम्रो हुनेछ। त्यसै गरी कृषि व्यवसायमा लाग्नुभएका व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि अलि धेरै खटेपछि परिणाम राम्रो प्राप्त गर्न सक्नुहुनेछ। धनु राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 60%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्नुपर्दा तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमाले अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ। सपना देख्नुहोस्, आज कुनै पनि योजनाहरू बनाउनुहोस्, ती योजनाहरूलाई कार्यान्वयन गर्ने प्रयास गर्नुहोस्, अनि मात्र तपाईँलाई सफलता मिल्दछ। अनुशासित ढङ्गले प्रस्तुत हुनुहोस्। कुनै पनि क्षेत्रमा तपाईँको चतुर्थ्याइ अलि बाठो बन्ने प्रयास नगर्नुहोस्, बोलीमा संयमता अपनाउनुहोस्, अनि तपाईँले गरेको कार्यहरू सिद्धि हुन सक्दछ। अनि मात्र तपाईँको व्यक्तित्व विकास हुन सक्दछ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुने छ भन्ने कुरा देखिएको छ। आज समयको बचत गर्नुपर्दछ। कुनै पनि कुराहरूमा अल्झिरहनुहुन्न। इन्टरनेटका लतहरूमा अल्झिनु तपाईँका लागि हानि हुन सक्दछ। मुख्य पोइन्टतिर प्रवेश गर्नुपर्दछ। यदि समस्यामा हुनुहुन्छ, विगतका समस्यामा अल्झिनु ठिक हुने छैन। अब चाहिँ तपाईँ निष्कर्ष पोइन्टमा पुग्नुपर्दछ, अनि मात्र तपाईँले कार्य गर्दाखेरि ऊर्जा मिल्दछ। आज केही सकारात्मक ऊर्जाहरू, ब्रह्माण्डीय ऊर्जाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन पठन पाठनमा लागेका व्यक्तिहरूका लागि दीर्घकालीन समयसम्म बन्ने योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँका लागि समय राम्रो हुँदैछ। केही महत्त्वपूर्ण तालिमहरू लिन सक्नुहुनेछ। उच्च शिक्षा पढिराखेका व्यक्तिहरूले कुनै तयारी गर्न सक्नुहुनेछ। आज गरेको तयारीले तपाईँलाई जीवनमा अगाडि बढ्न झन् सहज हुनेछ भन्ने कुराको सङ्केत रहेको छ। शिरमा रहेको चन्द्रमाले तपाईलाई कार्य सिद्धि गराउने दिन रहेको छ। नोकरी गर्ने, व्यापार व्यवसाय गर्नेहरूका हकमा पनि समय राम्रो मान्न सकिन्छ। कुनै महत्त्वपूर्ण योजनाहरू छन् भने आज तपाईले सुरु गर्दा राम्रो हुने समय देखिएको छ। देश परदेशमा बस्नुहुने व्यक्तिहरू कुनै पारिवारिक घरायसी कुराहरूमा योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि आज जग्गा जमिन किनमेल कुनै पनि कामहरूमा लगानी गर्ने योजना छ भनेदेखि आज गरेको योजना सफल हुन्छ भन्ने कुराको सङ्केत हो। शुभ समय रहेको छ। परिवारमा भएका सानातिना समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। गृहिणीहरूका लागि पनि मन अलिक हल्का भएको महसुस गर्न सक्नुहुनेछ। मातापिताको स्वास्थ्यमा पनि सुधार देखिएको छ। घरमा रहेका बहुवृद्धहरूको आशीर्वचन लिने प्रयास गर्नुहोला। आजको दिन मकर राशि हुनेहरूका लागि भाग्यबल 80% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन आजको समय चन्द्रमाको गति तपाईँको राशिबाट 12औं भावमा रहनेछ। आज तपाईँको खर्चमा वृद्धि हुन सक्दछ। हिताएका चिताएका व्यक्तिहरू, नजिकैका व्यक्तिहरूले धोका दिन सक्नेछन्। गोपनीयता भङ्ग हुन सक्दछ। आज आफ्नो बोलीमा संयमता अपनाउनु पर्दछ। केही विवादमा मुछिन सक्नुहुनेछ। आफूले गर्दै नगरेको कामहरूको आरोप लाग्दछ भन्ने खालको समय देखिएको छ। धैर्यता आउनु पर्दछ। अनि मात्र घरमा रहेका बहुवृद्धहरूको आशीर्वचन लिँदा तपाईँले आफ्नो निर्णयले मात्रै योजनाहरू नगर्नुहोला। घरमा सरसल्लाह गर्ने बानी विकास गर्नुहोला। पारिवारिक वातावरणमा रमाउने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भनेदेखि घरप्रतिको अवस्था बुझेर तपाईँले घरका सन्तान पक्षहरूको मर्म बुझेर अगाडि बढ्नुपर्दछ। दुष्कर्ममा मन जान सक्दछ। कुनै अनैतिक कार्यहरूमा संलग्न हुन सक्ने समय पनि देखिएको छ। 12औं स्थानमा रहेको चन्द्रमा र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज अलि बढी आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्दछ। बानीहरूमा संयमता अपनाउनु पर्दछ। तपाईँको रिस नै तपाईँको शत्रु बन्दछ भन्ने खालको समय देखिएको छ। पठन पाठनमा इच्छा नहुनाले केही महत्त्वपूर्ण सिकाइहरू छुट्न सक्ने स्थिति देखिएको छ। कुनै अवसरहरू छुट्न सक्ने स्थिति देखिएको छ। व्यापार व्यवसायमा पनि आर्थिक हानि हुन सक्दछ। आज ठुला लगानीका कार्यहरू गर्दा विशेष ख्याल राख्नुपर्दछ। आफ्नो निर्णयले मात्र नचल्नुहोला। त्यसै गरी नोकरी गर्नेहरूका हकमा भने देशदेखि प्रदेशमा हुनुहुन्छ भने केही शारीरिक आलस्यता बढ्नेछ। आफूले स्वास्थ्य स्थिति राम्रो नहुँदा नहुँदै पनि काममा खट्नुपर्ने स्थिति रहेको छ। त्यसै गरी हाकिमहरूको निगरानीमा बस्दाखेरि तपाईँ मनमा अलिकति कौतूहलता, कहाँ जाउँ कसो गरौँ छटपटी हुन सक्दछ। तर धैर्यता गर्नुपर्छ, आत्तिनु हुँदैन। समय बिस्तारै फेरिएर जानेछ। अनि पारिवारिक जीवनमा पनि पारिवारिक सानातिना समस्याहरूले अलिक खटपटको स्थिति देखिएको छ। प्रेम सम्बन्ध पनि उतार चढावहरू आउन सक्दछ। अलि होसियार हुनुपर्दछ, संयमता अपनाउनु पर्दछ। आजको दिन मुख्य आफ्नो समस्या बाहिरी कुरामा घोलिनु, अन्य व्यक्तिहरूको कुरातिर अरू अरूको कुरातिर पनि लागेर मन बिगार्नुभन्दा एकाग्रता, यदि एकान्त ठाउँमा गएर निर्णय बिस्तारै सोच राखेर सकारात्मक भावहरू राखेर अल्झिएर कुनै पनि हतोत्साहित नभएर म्यान समस्याको समाधान खोज्ने प्रयास गर्नुभयो भने समस्याको समाधान गर्न सक्नुहुनेछ। पटक पटक गरेको प्रयासले तपाईँलाई सफलतामा अवश्य पुर्याउनेछ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 35% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट 11औं भावमा रहेको छ, जसका प्रभावले आज विभिन्न कामहरूबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। गरेको मेहनत खेर जाने छैन। परिश्रम गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लाभ रहेको छ। लाभमूलक समय तपाईँका लागि आजको दिन मान्न सकिन्छ। कुनै पनि ज्ञानमा गरेको लगानी खेर जाने छैन। जग्गा जमिन घरायसी बन्दोबस्तमा गरेको लगानी खेर जाने छैन। धार्मिक सामाजिक परोपकारप्रति मन जागृत हुनेछ। आज रिस रागलाई हटाउँदै अगाडि बढ्दा तपाईँलाई झन् पोजिटिभ भएर झन् झन् सकारात्मक ऊर्जा मिल्नेछ, ब्रह्माण्डीय ऊर्जा मिल्नेछ। प्रेम प्रेमी पत्नी पत्नीको मनोभावलाई बुझ्न सक्नुहुनेछ।
आज परिवारका सानातिना समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। टाढा रहेका व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। विपक्षीहरू तपाईँको चरणमा आउनेछन्। प्रतिद्वन्द्वीहरूलाई पन्छ्याउँदै अगाडि बढ्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। धेरै समयपछि अन्य ग्रहको दृष्टि हेर्दाखेरि आजका दिन उपयुक्त समय रहेको छ। आज शनिबारको दिन पनि रहेको छ। शनिबारमा विशेष भेटघाटको समय रहेको छ। आफन्तहरूसँग रहेको भेटघाटबाट महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। आफन्तहरूले समेत तपाईँको व्यक्तित्वको प्रशंसा गर्ने दिन रहेको छ। आज विपरीत लिङ्गीहरूको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। प्रेम जोडी हुनुहुन्छ भने प्रेमी प्रेमिकाबाट पनि साथ र सहयोग मिल्नेछ। नयाँ नयाँ कार्यहरूमा पनि तपाईँको ध्यान आकर्षण हुन सक्दछ। पुराना समस्याहरू, लेनदेनका कारोबारहरूलाई पनि सम्पादन गर्न सक्नुहुनेछ। पढाइप्रतिको इच्छा शक्तिमा वृद्धि विकास हुनेछ। व्यापार व्यवसायले सफलतामा पुर्याउनुहुनेछ। नोकरी गर्नेहरूले पनि नोकरीबाट पर्याप्त मात्रामा आएको उच्च स्तरीयका व्यक्तिहरूसँगको सम्बन्धले तपाईँका कार्यमा जीवनमा सङ्घर्ष गर्दै जाने क्रममा जीवनमा रहेका अधुरा कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। आज मनमा एक किसिमको खुसी मिल्ने दिन रहेको छ। मीन राशि हुनेहरूका लागि धेरै समयपछि आजको दिन एकदमै राम्रो मान्न सकिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिन भाग्यबल 95% रहेको छ।